सबैलाई मेरो फेरि पनि अभिवादन। म अनुप बराल, नाडाको सचिव। नाडा अटो सो 2018 को बारेमा म केही यहाँहरूलाई छोटो जानकारी टक्राउँदछु। 1990मा सुरु भएको, यहाँको प्रश्नको पनि यस सँगसँगै म जवाफ दिँदै जान्छु। ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसबाट सुरु भएको हो, यो कुरा सही हो। र पछि नाडा, किनकि नाडा 1998बाटै ग्लोबल एक्सपोजिसनलाई सहयोग गर्दै आएको, त्यतिखेर म ग्लोबल एक्सपोजिसनमै थिएँ र काम गर्थेँ त्यतिखेर। र पछि नाडाले जुन हिसाबले सहयोग गर्दै गयो, पछि ग्लोबल एक्सपोजिसन र नाडा मिलेर काम गर्दै जाँदाखेरि नाडाले आफ्नो स्वामित्वमा यो लियो र नाडाले उहाँलाई अहिलेसम्म पनि साथमा लिएरै गएको छ। नाडा र ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको संयुक्त सहयोगमा, संयुक्त संयोजनमा हामीले यो काम गरिरहेका छौँ। र 2018सम्म आइपुग्दाखेरि हामीले 20 वर्ष पार गरिसकेका छौँ र यो 13औँ संस्करण हो। पहिला पहिला 2 वर्षको अन्तरालमा हामीले गर्थ्यौँ भने यो यति आवश्यकता महसुस हुँदै गयो, डिमान्डहरू बढ्दै गए र त्यसले आत्मसात गर्दै गर्दै हामीले प्रत्येक वर्ष नाडा अटो सो गर्दै आइरहेका छौँ। अब यतिखेरको समयमा आइपुग्दाखेरि हामीले अलिकति फरक, अब यहाँले भन्नुभयो नाडा अटो सोको के त खास उद्देश्य, मूल उद्देश्य के भनेर कुरा गर्नुभयो। म यहाँलाई नाडा अटो सोको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने सवारी साधन र अटो कम्पोनेन्टको बारेमा जानकारी दिनु जरुरी हुन्छ। सवारी साधन, हरेक सवारी साधनमा जति लेटेस्ट टेक्नोलोजी, यति लेटेस्ट टेक्नोलोजीहरू यति चाँडै एडप्ट गरिन्छ, त्यो अरू प्रविधिहरूमा त्यति चाँडो एडप्ट गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि अब नेपालमा अटो सम्बन्धी जानकारी दिने, कम्पोनेन्ट सम्बन्धी जानकारी दिने र एउटै थलोमा सम्पूर्ण कुराहरूको अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक गतिविधिहरूको प्रचार प्रसार गर्नु, प्रवर्धन गर्नु चाहिँ नाडाको उद्देश्य हो। त्यो जिम्मेवारी पनि हो नाडाको। नाडाले के गरेन होइन, नाडाले एउटा युनिभर्सिटीको रूपमा पनि काम गरिरहेछ। यो नाडा अटो सोलाई जसरी हामीले प्रवर्धन गरिरहेका छौँ, त्यहाँ पढ्न आउने स्टुडेन्टहरूले नयाँ टेक्नोलोजी प्रविधिको बारेमा र अटोमोबाइल क्षेत्रमा के भइरहेछ भन्ने कुराको बारेमा जानकारी लिने थलोको रूपमा पनि प्रशस्त प्रयोग गर्न पाउनुहुनेछ। र त्यो चाहिँ हाम्रो खास भन्नुहुन्छ भने त्यो प्रविधि, नयाँ टेक्नोलोजी, आधुनिक प्रविधि विकासको प्रचार प्रसार गर्नु पनि हाम्रो उद्देश्य हो। र त्यहाँ यसपालि चाहिँ हामीले र त्यति मात्रै नभइकन सवारी साधनको महत्त्व र उपयोगिताको बारेमा पनि जानकारी दिने गर्दछौँ। त्यो पनि हाम्रो नाडाको प्रमुख उद्देश्य हो। यति मात्रै होइन, हामीले नाडा अटो सो गऱ्यौँ, त्यहाँ बिजनेस गऱ्यौँ, त्यो मात्रै होइन, हामीले हाम्रो उद्देश्य एकदम क्लियर छ कि हामीले अटोमोबिलको विकास र त्यसको टेक्नोलोजी, त्यति मात्र नभइकन आम साधारण जनतालाई सवारी साधन कसरी उपयोग गर्न सकिन्छ र त्यसको उपयोगिता के हो भन्ने बारेमा पनि जानकारी दिने प्रमुख उद्देश्य हो। त्यो उद्देश्य यहाँहरूलाई मैले क्लियर गराएँ। र यसपालि 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, auto component, lubricants, tyres, tube, garage equipments र अदर्स गरेर हामीले लगभग 134वटा ब्लक स्टल्सहरू छन्। र यहाँले भन्नुभएको कुरा एकदम सही हो कि हामीले हेभी इक्विपमेन्टलाई र कमर्सियल भेहिकललाई यसपालि इन्क्लुड गर्न सकेनौँ। त्यसको प्रमुख कारण भनेको चाहिँ स्थान अभाव हो, अरू केही होइन। हामीले सकेसम्म सबैलाई समेट्ने हो, तर यति धेरै नयाँ प्रोडक्टहरू थपिँदै गए, त्यो नयाँ प्रोडक्टहरू 4 पाङ्ग्रे 2 पाङ्ग्रे नयाँ प्रोडक्टहरूलाई हामीले स्थान दिनुपर्ने आवश्यकता महसुस भयो र हामीले त्यही किसिमले ठुलो सानो क्षेत्रमा ठुल्ठुला हेभी इक्विपमेन्टहरू राख्दा र ठुल्ठुला गाडीहरू राख्दा साना गाडीहरू र धेरै भल्युम जसको इन्डस्ट्री ठुलो छ देशमा, जुन इन्डस्ट्रीमा चाहिँ पपुलेसन धेरै छ, मोटरसाइकलको पपुलेसन धेरै छ, त्यसलाई प्रायोरिटीमा दिनु पर्यो, कारको पपुलेसन धेरै छ त्यसलाई प्रायोरिटीमा दिनु पर्यो। र प्रायोरिटी सबैमा हुँदा हुँदै पनि हामीले चाहिँ ठुलो स्पेस अकुपाई गर्ने हुनाले हामीले त्यसलाई चाहिँ एक्सक्लुड गर्नु पर्यो। त्यसमा हामी नै आफै पनि बारम्बार भनिरहेको छौँ, हामीले आफ्नै परिवारका सदस्यलाई बाहिर राख्नु पर्यो। र फाइनान्स एन्ड इन्सुरेन्स जसको चाहिँ साँच्चै भन्नुहुन्छ भने लगानीको ठुलो हिस्सा ब्याङ्कले र इन्सुरेन्सले लगानीको ठुलो हिस्सा अटोमोबाइलमा गर्छ, त्यो दुईटालाई पनि हामीले एक्सक्लुड गर्नु पर्यो, किनकि हामीले पहिला त आफ्नै परिवारको सदस्यहरूलाई भित्र राख्न पनि सकेनौँ र उहाँहरूलाई हामीले अप्सन बकाइदा फाइनान्स एन्ड इन्सुरेन्स इन्स्टिट्युसनहरूसँग हामीले कुराकानी गरेका छौँ र हरेक अर्गनाइजेसनहरूले, हरेक त्यहाँ पार्टिसिपेट गर्नुभएका विभिन्न ब्रान्डहरूले आफ्ना आफ्ना ब्याङ्कर्सहरूलाई र हामीले त्यहाँ ब्याङ्किङ गर्नका लागि स्टल स्टलमा, प्रत्येक स्टल स्टलमा प्रत्येक ब्याङ्कहरूले जसले आवश्यकता महसुस गरेर हामीसँग सम्पर्कमा आउनु भएको छ, उहाँहरूलाई हामीले छुट्टै एउटा टेबल उपलब्ध गराउने भनेर पनि इन्टरनल्ली त्यसरी उहाँहरूलाई सुविधा दिने स्थान हामीले चाहिँ उपलब्ध गराएका छौँ। बल्कि उहाँहरूले आफ्नो ब्रान्डिङ गर्न पाउनुहुन्न, तर उहाँहरूलाई ठाउँ दिने, इन्स्टिट्युसनलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ त्यो हामीले गरेका छौँ। र सर्भोद्वारा प्रायोजित भएको छ यो। जहिले पनि एउटा हरेक वर्ष सर्भोले गर्दै आइरहेको छ, सर्भो लुब्रिकेन्ट्सले चाहिँ यसलाई प्रायोजन गरेको छ भने हरेक दिन एभ्री डे कुल प्याडले चाहिँ डोर प्राइज हामीलाई उपलब्ध गराएको छ। र यसपालि हामीले मिडिया सेन्टर पनि राखिदिएका छौँ, दुईवटा स्टल मिडियाको लागि राखेका छौँ कि मिडियाका साथीहरूले आफ्नो इन्टरभ्यूहरू अटोमोबाइल क्षेत्रका विज्ञहरूसँग, मुलुकका अन्य अटो क्षेत्रसँग सम्बन्धित ब्युरोक्राट्सहरूसँग पनि यदि लिन चाहनुभयो भने त्यहाँ एउटा आफ्नो ब्यानर पछाडि राखेर उहाँहरूले त्यहाँ इन्टरभ्यू लिन सक्ने व्यवस्था मिलाएका छौँ भने ट्राफिक का लागि दुईवटा ट्राफिक अवेरनेसका लागि हामीले दुईवटा स्टल ट्राफिकहरूको लागि उपलब्ध गराएका छौँ, जहाँ उहाँहरूले आफ्ना विभिन्न किसिमका ट्राफिक जनचेतनाका लागि यो पहिला अघिल्लो वर्ष पनि हामीले गरेका थियौँ भने यो वर्ष पनि हामीले एक्सक्लुजिभ इन्डिभिजुअल स्टल हामीले उहाँहरूलाई दुईवटा स्टल उपलब्ध गराएका छौँ। र अटो सोमा पार्किङको लागि हामीले पहिला पनि अस्ति पनि कान्तिपुरमा यसै किसिमको राउन्ड टेबल हुँदाखेरि हामीले महानगरीय ट्राफिक प्रहरी प्रमुखलाई अनुरोध गरेका छौँ कि अवश्य अटो सोको बेलामा ट्राफिक जाम हुन्छ र पार्किङको हामीलाई प्रब्लम हुन्छ, त्यसैले भ्रिकुटी मण्डपको लेनमा चाहिँ दुवै लेनमा, डेस्वा पनि यहाँ अगाडि नै हुनुहुन्छ, दुवै लेनमा चाहिँ पार्किङ गर्न पाउने व्यवस्था मिलाइदिइबक्सोस् भनेर हामीले भनेका छौँ। उहाँले आश्वासन पनि दिनुभएको छ हामीलाई, मलाई 25 गते खबर गरिदिनु, हामी 26 गतेदेखि मिलाइदिन्छु भन्नुभएको छ। र पार्किङको त्यहाँ मात्रै नभइकन भित्र पनि पार्किङको लागि व्यवस्थित गर्नका लागि सकेसम्म हामीले फोर व्हिलर र टु व्हिलर्सको छुट्टै व्यवस्था गरेका छौँ पार्किङको लागि, त्यहाँ व्यवस्थापन राम्रै हुन्छ भन्ने आशा गरेका छौँ। फुड स्टलहरू सबै राखिएको छ। सुरक्षाको लागि फायर एक्सटिङ्ग्विसर्सहरू हामीले सबैतिर व्यवस्था मिलाएका छौँ, सेक्युरिटी को प्रमुख व्यवस्था गरेका छौँ र आशा गरौँ यहाँहरूले सधैँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरी केन्द्रबिन्दु टेलिभिजनले यसपालि यति राम्रो आतिथ्यता हामीलाई दिनुभयो, न्यानो मफलर सहितको खादाले हामीलाई यहाँ स्वागत गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी नाडा अटो सोलाई अझ परिष्कृत र अझै राम्रो बनाउँदै लाने प्रण गर्दछौँ। धन्यवाद।